अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। आज मैले क्रिकेटभन्दा केही पृथक भएर भिडियो सामग्री तयार पारेको छु। सामग्रीको विषय हो मिस वर्ल्डमा श्रृङ्खला खतिवडा। चीनमा आयोजना भइरहेको 68औं मिस वर्ल्डको मल्टिमिडिया अवार्ड जितेसँगै श्रृङ्खला खतिवडा 2018 मिस वर्ल्डको फाइनलिस्ट बनेकी छन्। मल्टिमिडिया अवार्डका लागि सुन्दरीहरूलाई सान्या टुरिज्ममा आधारित रहेको भिडियोग्राफी तयार पार्न लगाइएको थियो र उक्त भिडियोलाई दुईवटा क्राइटेरियामा आधारित रहेर मूल्याङ्कन गरिएको थियो, जसमध्येको पहिलो क्राइटेरिया थियो use of creative content, use of various editing software and displaying knowledge of Sanya. दोस्रो क्राइटेरिया थियो social media platform, engagement of audience, creative content and their influence. दुवै क्राइटेरियामा नेपाल र केन्या पर्न सफल भएका थिए भने फाइनल जजमेन्टमा श्रृङ्खला खतिवडाले टप 30मा स्थान बनाएकी थिइन्। अब मिस वर्ल्डको मुख्य प्रतियोगिता अगाडि सबैभन्दा महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पोज अवार्डको नतिजा भने आउन बाँकी रहेको छ। यदि श्रृङ्खला खतिवडाले ब्युटी विथ पर्पोजको अवार्ड जितेको खण्डमा टप 10मा पर्ने सम्भावना उच्च हुनेछ। ब्युटी विथ पर्पोजको अवार्ड भने सुन्दरीले सञ्चालन गरेको जनहितकारी परियोजनाको प्रेजेन्टेसनलाई हेरेर दिइनेछ। प्रतियोगितामा अहिलेसम्म top model competition, Miss talent, sport competition, best design र हेड टु हेडका विधाहरू सम्पन्न भइसकेका छन्। 3 करोड नेपाली जनता, त्यसैमाथि पनि सबै माझमा इन्टरनेटको पहुँच पुगिसकेको छैन र पनि श्रृङ्खला खतिवडालाई यो स्थानसम्म ल्याइ पुर्याउनुमा सबै नेपालीको ठुलो हात रहेको छ। श्रृङ्खला खतिवडालाई मिस वर्ल्ड बनाउने हाम्रो अभियानलाई थाती राखौँ। मिस वर्ल्डको अफिसियल वेबसाइटमा गएर आज नै जति सक्दो भोट गरौँ।